हामी जस्तो प्रष्ट बोल्न सक्नुहुन्न के अरे।
ए
त्यो उहाँले त बोल्न नसक्ने कारण उहाँले सायद अब अहिले कस्तो हालतमा थाहा छैन। त्यही नै अब उहाँलाई जो जसले भेट्नुहुन्छ उहाँले चाहिँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 29 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो अङ्कल खोज्न अहिले उहाँ आउनु भएको छ।
नमस्कार
अहिले उहाँ हाम्रो अफिसमा आधिकारिक फर्म भर्न आउनुभएको हो। हामीलाई अथोरिटीका लागि निवेदन दिन आउनुभएको हो। बाँकी उहाँको परिवारको भिडियो उहीँबाटै हामीले अर्को बुवा आमाको, जो जन्म दिने बुवा आमाको भिडियोलाई म मगाउँदैछु, किनकि उहाँहरू अहिले आउन सम्भव भएन र अहिले उहाँ हाम्रो अफिसमा फर्म भरेर एउटा आधिकारिक एउटा हामीलाई चाहिँ ल यो गरिदिनु पर्यो भनेर निवेदन दिन आउनुभएको छ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नमस्कार है, हजुरको शुभ नाम?
सर, नमस्कार। मेरो नाम दिनेश छेत्री।
दिनेश छेत्री। घर कहाँ हो दिनेशजी?
हजुर, मेरो पोखरा 33 भरतपोखरी।
पोखरा 33।
हजुर,
अङ्कलको नाम के थियो?
जितबहादुर छेत्री।
जितबहादुर छेत्री। कसरी सम्पर्कविहीन हुनुभएछ?
यस्तो हो, हाम्रो चाहिँ मेरो बुवा र अङ्कल चाहिँ आज इन्डियाबाट आउनुभएको काम।
बुवाको नाम?
मेरो अमृतबहादुर छेत्री बुवाको नाम। उहाँ आउँदाखेरि चाहिँ आउने क्रममा चाहिँ हाम्रो बुटोलमा झर्नुभएको थियो बुवा चाहिँ पानी लिनुको लागि। त्यसपछि हाम्रो अङ्कल चाहिँ लस हुनुभयो कि अब मतलब गाडी गयो सायद के भयो त्यहाँ, त्यही भएर त्यहाँबाट मिसम्याच हुनुभयो। त्यही नै अब कता हजुर बुवाको नाम, हजुरबाको नाम चाहिँ विष्णुबहादुर छेत्री, आमाको मधुमाया छेत्री।
हजुरबा हजुरआमाको नाम? केही भन्न चाहनुहुन्छ अङ्कल कतै हुनुहुन्छ भने?
यस्तो अङ्कल कहीँ हुनुहुन्छ भने अब यस्तो उहाँ त हामी जस्तो प्रष्ट बोल्न सक्नुहुन्न के अरे।
ए
त्यो उहाँले त बोल्न नसक्ने कारण उहाँले सायद अब अहिले कस्तो हालतमा थाहा छैन। जहाँ हाम्रो बुवा, मेरो बुवाको सायद फेस मिल्छ अरे के अरे, मतलब म मेरो बुवाको पनि फोटो पठाइदिनु के अरे। त्यही नै अब उहाँलाई जो जसले भेट्नुहुन्छ उहाँले चाहिँ सायद अब सेयर गर्ने, भिडियो मार्फत सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
उहाँको तस्बिर छैन, उहाँको फोटोहरू केही रहेनछ, तर आफ्नो उहाँको बुवा हजुरको बुवासँग मिल्छ अनुहार होइन, हल्का फेस मिल्न जान्छ।
तस्बिर पनि छैन सर। हल्का फेस म्याच हुन्छ।
प्रयास गरिदिनुहोस् न, बा आमा आत्तिनु भएको छ, परिवार आत्तिनु भएको छ भनिसकेपछि मैले यो म्यासेज प्रवाह गर्दैछु। यदि कहीँ कतै उहाँलाई देख्नु भएमा, चिन्नु भएमा भनिदिनुहोस् फोटोको आधारमा। यदि उहाँले पनि यो खबर थाहा पाएर ए हैछ भन्ने भएमा खबर गरेर सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। बाँकी म बुवा आमाको भिडियो सन्देशलाई पनि यहाँ जोड्नेछु है त। हस्, thank you. ल,
नमस्कार, मेरो नाम मधु छेत्री हो। मेरो घर पोखरा हो। मेरो छोरो 24 वर्षको उमेरमा 24 वर्षको 2052 सालमा बुटवलबाट पोखरा आउँदा हराएको, बाटोमा छुटेको, कता छुट्यो कता केही कहीँ कतै खबर पाउनुभयो भने भनिदिनु होला।
हामी जस्तो प्रष्ट बोल्न सक्नुहुन्न के अरे।
ए
त्यो उहाँले त बोल्न नसक्ने कारण उहाँले सायद अब अहिले कस्तो हालतमा थाहा छैन। जहाँ हाम्रो बुवा, मेरो बुवाको सायद फेस मिल्छ अरे के अरे, मतलब म मेरो बुवाको पनि फोटो पठाइदिनु के अरे। त्यही नै अब उहाँलाई जो जसले भेट्नुहुन्छ उहाँले चाहिँ सायद अब सेयर गर्ने, भिडियो मार्फत सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
उहाँको तस्बिर छैन, उहाँको फोटोहरू केही रहेनछ, तर आफ्नो उहाँको बुवा हजुरको बुवासँग मिल्छ अनुहार होइन, हल्का फेस मिल्न जान्छ।
तस्बिर पनि छैन सर। हल्का फेस म्याच हुन्छ।
प्रयास गरिदिनुहोस् न, बा आमा आत्तिनु भएको छ, परिवार आत्तिनु भएको छ भनिसकेपछि मैले यो म्यासेज प्रवाह गर्दैछु। यदि कहीँ कतै उहाँलाई देख्नु भएमा, चिन्नु भएमा भनिदिनुहोस् फोटोको आधारमा। यदि उहाँले पनि यो खबर थाहा पाएर ए हैछ भन्ने भएमा खबर गरेर सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। बाँकी म बुवा आमाको भिडियो सन्देशलाई पनि यहाँ जोड्नेछु है त। हस्, thank you. ल।
नमस्कार, मेरो नाम मधु छेत्री हो। मेरो घर पोखरा हो। मेरो छोरो 24 वर्षको उमेरमा 24 वर्षको 2052 सालमा बुटवलबाट पोखरा आउँदा हराएको, बाटोमा छुटेको, कता छुट्यो कता केही कहीँ कतै खबर पाउनुभयो भने भनिदिनु होला।